नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि हामी मालबजारमा छौँ, मालबजारको बस स्ट्यान्ड छेउमा छौँ। विशेष हामी यहाँ PB beauty academy and salon best beauty training institute मालबजारमा यहाँ आइपुगेको छौँ। उहाँहरूको एउटा यो सानो कार्यालय छ, तर एकदमै चिटिक्कै परेका यहाँ म्याडम हुनुहुन्छ। उहाँले के सामग्रीहरू निकालिरहेका छन्। हामी यस ट्रेनिङ जुन इन्स्टिट्युट छ PB beauty एकाडेमीको यो भित्रपट्टिको दृश्य तपाईँहरूलाई हामी यो लाइभ प्रसारणमा यसरी देखाइरहेका छौँ। चिटिक्कै परेको हामी यहाँ युवाहरू देख्दैछौँ, देशका कर्णधारहरू यी युवाहरू। उहाँहरूले पढेर सरकारी कामै पाउनुपर्छ भन्ने उहाँहरूको सोच छैन, प्राइभेटमा पनि केही गरेर जीविका चलाउन सकिन्छ भन्ने उहाँहरूको सोच। उहाँले यसरी यो विभिन्न ट्रेनिङ लिइरहेका छन्। हेर्नुहुँदैछ तपाईँहरूले, यो अहिले विभिन्न तरिकाले कपालहरूको डिजाइनहरू हुन्छ केसको, त्यसलाई कसरी डिजाइन गर्नुपर्छ उहाँले यसरी गरिराख्नु भएको छ। तपाईँहरूलाई हामी यो लाइभ प्रसारण मालबजारबाट छौँ। हेर्नुहोस्, एकदमै यो उहाँले सुन्दर तरिकाले यसलाई गरिरहेको छ। उहाँसँग म सोध्छु उहाँ कहाँबाट हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्नेछु। हजुरको नाम?
हजुर, मेरो नाम सत्यम थापा।
हजुर कहाँबाट आउनुहुन्छ सत्यमजी?
म चामर्ची बजार, हजुर, भुटान बोर्डर, जलपाइगुडी डिस्ट्रिक्ट अन्तर्गतमा आउँछ।
चमर्ची भने भुटान, जलपाइगुडी है। तपाईँहरू भुटानै भनौँ न है, तर जलपाइगुडीमा भनौँ। तपाईँ कहिलेदेखि यहाँ ट्रेनिङमा आउनुभयो?
हजुर, म यहाँको 2 मन्थ जस्तो भयो।
2 मन्थ। सुन्नुहोस् न, किन यहीँ आउनुभयो त? अरूतिर पनि थियो होला नि त ट्रेनिङ गर्ने ठाउँ।
हजुर, थियो, अरूतिर पनि थियो, अरू अरू ठाउँ पनि गएको थिएँ। अब यहाँनिर हो भने चाहिँ अब मतलब एमाउन्ट कम्तीमा र राम्रो पनि सिकाउँछ, अन्त यहाँ प्लेसमेन्ट पनि छ।
हजुर भनेर आउनुभयो।
हजुर
एकदम राम्रो कैँची खेलाइराख्नु भएको छ, अलिकति घुमाउनुहोस् न, घुमाउनुहोस् न, हामी देखाउँदैछौँ। यो पनि ट्रेनिङमा हुन्छ है, यो कैँची कसरी खेलाउनुपर्छ।
हजुर हजुर
तपाईँले यो कपाललाई मिलाए, यो चाहिँ कुन कसरी कहिलेदेखि यसलाई कटिङ गरिराख्नु भएको छ?
हजुर, यो चाहिँ म आज फिलहाल यो 90 डिग्री कट गर्दैछु।
हजुर
यो चाहिँ आज नै कट गरेको, योभन्दा अगाडि चाहिँ 45 डिग्री ल अन्त लेयर कट र you cut cutting गरेँ।
हजुर,
आज चाहिँ 90 डिग्री हजुर कटिङ।
कसले गर्दा यहाँ आउनुभयो पिबीमा तपाईँ?
हजुर, यहाँ हजुर, यहाँ त म भाइ छ गाउँकै, अन्त भाइले, हजुर भाइले भन्नु।
कसले गर्दा कि आफै? हजुर, उहाँसँग आउनुभयो। कति महिनाको तपाईँको ट्रेनिङ?
मेरो ट्रेनिङ 3 महिनाको हो।
3 महिना। अब 1 महिना छ।
हजुर,
के सोच राखिराख्नु भएको छ यस पछाडि?
अब यहाँनिर ट्रेनिङ अब गरेँ, गरिसकेर अब ट्रेनिङ सकेर चाहिँ अब बाहिर जान्छु। बाहिर गएर अब आफ्नो हात पनि सेट हुनु पऱ्यो र सेट भइसकेपछि चाहिँ अब बाहिर देश हुन्छ कि नत्र भने अब गाउँमै हुन्छ।
पढेर बेरोजगार बस्दिनँ, गभर्मेन्ट सर्भिस नभए म प्राइभेट गरेर खानुपर्छ भन्ने सोच तपाईँको। अरूलाई पनि भन्नुहुँदैछ PB beauty एकाडेमीमा यस्तो यस्तो ट्रेनिङहरू गराइन्छ भनेर
हजुर, अब हाम्रो गाउँमा त छ गर्नेहरू र मेरो भाइ पनि, यो भाइ पनि गाउँकै हो, हामी दुईजना सँगै आउँछ।
सँगै
हामीभन्दा अगाडि पनि थियो, यहीँनिर गरेको।
गरिरहेछ है।
हजुर।
Thank you so much. म अहिले कुराकानी गर्छु। उहाँले कैँची एकदमै राम्रो तरिकाले खेलाइराख्नुहुन्छ। यहाँ पनि कटिङ हुँदैछ, यो सिकिँदैछ र उहाँसँग म छोटो कुराकानी गर्न चाहन्छु। हजुरको नाम?
रुषा खवास।
कहाँबाट आउनु? खस रङ्गु कहाँबाट?
रङ्गु। जल्लाघाट साइड।
जलढका साइड। रङ्गु धाप कता? लाइन गाउँ, मैदान गाउँ?
मैदान गाउँ।
मैदान गाउँ। कसरी आइपुग्नुभयो PB यहाँ तपाईँ? PB हजुर, बहिनी भनेको चाहिँ?
बहिनीको थ्रुबाट। बहिनीको थ्रुबाट। मेरो बहिनीले चाहिँ यहीँ सिक्नुहुन्थ्यो पहिला पार्लर, त्यहाँदेखिको बहिनीले मलाई पनि यहाँनिर भनिदिनु भएको रहेछ र म यहाँ आएर सरसँग बुझेर त्यहाँदेखिको चाहिँ क्लास जोइन गरेको।
हजुर, अन्त कहिलेदेखि गर्नुहुँदैछ?
2 महिना भयो सर।
यो कटिङ के कस्तो कटिङ गर्नुहुँदैछ?
यो 45 डिग्री कटिङ।
हजुर, त्यहाँ 90 डिग्री भने है, यो 45।
हजुर।
सुन्नुहोस् न, कहिलेदेखि गर्नुहुँदैछ?
यो फिलहाल 1 मन्थ हुनु आँट्यो यो हजुर।
के सोचले यहाँ आउनुभएको छ तपाईँ?
अब
पढेर बेरोजगार हुँदिन भन्ने सोच।
हजुर।
यस पछाडि प्लेसमेन्ट हुन्छ भन्नुहुँदैछ सर म्याडमहरूले। प्लेसमेन्ट कहाँसम्म पुग्छ भन्नुभएको छ?
प्लेसमेन्ट तपाईँको अब हेरी हेरी हुन्छ।
हेरी हेरी हुन्छ है। अब कस्तो महसुस गरिराख्नु भएको छ? पहिला पनि ब्युटी पार्लर सिक्छु, यस्तो केही काम सिक्छु भन्ने सोच राख्नु भएको थियो?
हजुर।
कहाँ कसरी?
पहिला मैले अब यहीँ गरेको पहिले कम्प्युटर क्लास, पहिले यहाँ कम्प्युटर क्लास सिकाउनुहुन्थ्यो, त्यतिखेर यहाँ कम्प्युटर क्लास गरिसकेँ। त्यो पछाडि मैले यहीँनिर नै अन्त पार्लर सिक्छु भनेर चाहिँ सोचेको थिएँ।
खुसी हुनुहुन्छ?
हजुर, म खुसी छु एकदम।
बिहान कति बेला आउनुहुन्छ रङ्गुबाट?
रङ्गुबाट हामी बिहान 10 बजी आइपुग्छ।
10 बजी।
हजुर।
बेलुका कति बेला?
बेलुका हामी 2 साढे 2तिर यहाँबाट निस्किन्छ।
गाउँघरमा सोध्छ होला नि है, अब कस्तो ट्रेनिङ गराउँदैछन्
हजुर, पार्लर सिकेपछि के छ कस्तो छ भनेर हजुर सोध्छु।
भन्नुहुन्छ?
हजुर, भन्छु। बेला बेलामा अब गाउँतिर पनि स्पाहरू गराइदिन्छु।
गर्नुहुन्छ।
हजुर,
त्यो पनि त तपाईँको सोर्स अफ इन्कम हो
त्यो त अब इन्कम त होइन, त्यसै अब एउटा प्र्याक्टिसको लागि।
होइन? र भए पनि त त्यो त गाउँबाट तपाईँको प्र्याक्टिस हुँदैछ, यहाँबाट गाउँ जानु हुँदैछ, के प्र्याक्टिस हुँदा त्यो पनि भोलिको दिनमा गाउँमै तपाईँ बस्नु सोर्स अफ इन्कम होइन?
हजुर, हो त्यो पनि।
Okay, thank you so much है। एकदम रङ्गुबाट हुनुहुन्छ उहाँ, लाइन गाउँ है, लाइन गाउँबाट हुनुहुँदो रहेछ। हामी यहाँ कुराकानी गर्छौँ, तिनजना हुनुहुन्छ है, यहाँ तिनजना हुनुहुन्छ। हामी यहाँ एकजना यहाँ हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम प्रदिशा छेत्री।
कहाँबाट हो?
म गोरुबथान छोटा फागुबाट।
ओहो, मेरो गाउँले, छोटा भाउ कहाँनिर?
छोटा फागु टप लाइन।
टप लाइन है यो मेरो गाउँले।
हजुर।
अघि म तपाईँसँग कुराकानी गर्दै थिएँ, यो के सिक्नु हुँदैछ?
हजुर। यो अहिले चाहिँ हामी चाहिँ न्यू स्टुडेन्ट हो, भर्खरै जोइन गरेको।
हजुर,
अनि अहिले चाहिँ हामी यो सेक्सन सिक्दैछौँ।
है
हजुर, सेक्सन गर्न सिक्दैछौँ।
सेक्सन गर्नु सिक्नु।
हजुर।
कसरी आइपुग्नु भयो त? कोही रङ्गु, कोही चमर्ची, कोही गोरुबथानबाट चाहिँ कसरी आइपुग्नु भयो यहाँ?
गोरुबथानबाट गर्ने यहाँ थुप्रै छ नि त बहिनीहरू, अनि उनीहरूलाई सोधेर आएको।
हजुर छेत्रीज्यू सुन्नुहोस् न, तपाईँ हामी एउटै गाउँको, मलाई चिन्नुहुन्छ, मैले पनि अघि चिन्थेँ तर मैले बात मारिनँ तपाईँहरूलाई। सुन्नुहोस् न, कस्तो महसुस गरिराख्नु हुँदैछ आज यसरी प्र्याक्टिस गर्नु पाउँदा
एकदमै राम्रो।
है?
हजुर।
अरू पनि ल्याउनु नि गोरुबथानको
हजुर, अब गर्ने भाइ बहिनीहरू छ भने यहीँ ल्याउँछु।
है?
हजुर।
कुराकानी हुन्छ होला नि यसो बेलुकी भेट्दा त्यहाँ यसरी सिकाइन्छ पिबीमा भनेर कुराकानी हुन्छ?
हजुर, सोध्छ कतिजना बहिनीहरूले भाइहरूले होइन, अनि बताउँछु।
हजुर, बताउनुहुन्छ।
हजुर।
एकदम बनाइराख्नु भएछ है। उहाँहरू कहाँको त्यति भन्छ, तपाईँ कहाँ हो?
म चाहिँ ओद्लाबारीको हो। मेरो नाम पूर्णिमा।
ओत्लाबाडी। हजुर हजुर कहाँबाट?
9 क्लास।
मिङ्गिला। तपाईँ ओत्लाबाडी।
हजुर।
तिनजनाले सिक्नु हुँदैछ है, खुसी लागिरहेछ।
हजुर। हजुर।
ओके, हामी कुराकानी गर्छौँ, यतापट्टि जान्छौँ। हामी यहाँ तल्लोपट्टि यो अलिकति हामी यो नयाँ नौलो हामी यहाँ कुरो यहाँ हेर्दैछौँ। हेर्नुहोस्, सायद यो नङ बनाउने होला, किनभने समय अनुसारको माग नेल नै बनाउने हुनसक्छ। र म हामी कुराकानी गर्छौँ। यहाँ पनि सुनेका थियौँ नेल हामी बनाउने यो देखाइरहेका छौँ। उहाँसँग हामीको यहाँ म्याम हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु। र यो हेर्नुहोस्, चिट्टै हामी देखाउँदैछौँ है। अब के के बनाइन्छ भन्ने कुरो हामी तपाईँहरूलाई लाइभमा यसरी देखाउँदैछौँ। हेर्नुहोस्, पिबीमा आउनुहोस्, तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूले एउटा सिक्ने मौका पाउनुहुनेछ। र यहाँ पिबीमा आउनुहोस्, यहाँ हुनुहुन्छ म्याडम, उहाँसँग कुराकानी गर्छु। म्याडम स्वागत छ। हजुरको नाम?
मेरो नाम प्रेमी मिन छेत्री।
सुन्नुहोस् न प्रेमीजी, नङै बनाउने कहिलेदेखि स्टार्ट गर्नुभएको
हजुर। यो एक वर्ष।
बाट है?
हजुर।
सबै मेसिन रहेछ नि त है।
हजुर।
नेल कटरले यसो नङ धसेको नङ काटेको छ है, गाउँलेलाई याद हुन्छ। पहिला पहिला त अब बस्तीमा भन्दा खुर्पा, त्यस पछाडि ब्लेड है। अहिले अब सिस्टममा यसलाई तपाईँहरूले कसरी डिजाइन गरेर बनाइदिनुहुन्छ? काटछाँट गर्नुको निम्ति तपाईँहरू बाहिर पनि जानुहुन्छ कि यहीँ आउनुपर्छ? यसलाई कसो गर्नुपर्छ?
हजुर, हामी बाहिर गएर पनि गरिदिन्छौँ।
हजुर है, बाहिर पनि गरिदिनुहुन्छ।
हजुर।
सामानहरू यत्रो तपाईँहरूले बन्दोबस्त गरेर यहाँ राख्नु भएको छ है, अब धेरै मेहनत गरेर है। साँच्चै यो कस्टमरहरू यहाँ कति आउँछ?
कस्टमरहरू यसको चाहिँ क्लास हुन्छ 7 डेजको।
हजुर, यस नङको लागि। हजुर हजुर, 7 डेजको है।
हजुर।
उहाँहरूलाई कस्तो प्रकारले क्लास गराइन्छ? एक दिनमा कति घन्टा जस्तो क्लास गराउनुहुन्छ
एक दिनमा
तपाईँहरूको सोच अनुसार? अब टाइम मिल्दैन नि, कोही बेला 1 घन्टा, 1.5 घन्टा, आधा घन्टा,
होइन, 1 घन्टा 1.5 घन्टा त 5 घन्टासम्म चाहिँ हुन्छ। किन 7, हजुर, 7 डेजको हुन्छ।
अब त्यति लामो भनेपछि 7 5 35 भने झन्डै 35 घन्टाको।
हजुर।
अब तपाईँहरूले फी भन्नु सक्नुहुन्न, त्यो तपाईँहरूको पर्सनल कुरो हो।
हजुर।
तर उहाँहरू आउनु पर्यो भनेदेखि चाहिँ कसरी तपाईँहरू आउनुहुन्छ? तपाईँको फोन नम्बर भनिदिनुहोस् न, कन्ट्याक्ट नम्बर।
मेरो फोन नम्बर चाहिँ हो 8798007135।
त्यस्तो प्रकारले गर्नुहुन्छ। म्याम, तपाईँसँग हामी कुरा गर्ने। हेर्नुहोस्, नङ बनाउने ट्रेनिङ गर्नुहुन्छ भने नेल है, अब अङ्ग्रेजीमा भन्नु, तपाईँहरू यहाँ आउनुहोस्, मालबजारमा पिबीमा छ। तपाईँहरूलाई हामी लाइभ यो प्रसारणमा छौँ। जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। समय अनुसारको माग, हामी 21औँ शताब्दीमा छौँ। मैले अघि भन्दै थिएँ, बस्तीमा हामी जन्मेका खुर्पा, त्यस पछाडि ब्लेड, अहिले नेल कटरले नङ काट्छौँ, चिटिक्कै बनाउँथे जस्तै तरिकाले, अझै चिटिक्कै बनाउने यो तरिका यो ट्रेनिङमा चाहिँ विभिन्न अब यो कुराहरू। म्याम म तपाईँसँग कुरा गर्छु नि, यो चाहिँ के लाउनु, यो हामी देखाउँदैछौँ, यो नेलमै लाउने
हजुर हजुर, यो सबै नेलमै लाउनु, यो नेलमै लाउने हो। हजुर, यो पनि नेल।
है, नेलमै लाउने।
हजुर हजुर।
केटाहरूलाई पनि लगाइदिन्छ कि केटीहरूलाई मात्रै? छोरी
अब चाहियो भने त केटाहरूलाई पनि लगाइदिनु सक्छु।
केटाहरूलाई पनि सक्नुहुन्छ।
हजुर
ओके, thank you. केटाहरूको लागि पनि छ। लो हेर्नुहोस् है, छोरी चेलीको लागि हेर्नु मात्रै, किनभनेदेखि मैले उहाँलाई त्यही क्वेसन गरेको। हेरिराख्नुहोस्, हेर्नुहोस् त, चिटिक चिटिक परेको नङ, डुप्लिकेट नेल पाइन्छ पक्का है?
हजुर हजुर,
अरे वाह, किन्न पाइयो है?
हजुर
पल्टाइदिनुहोस् न तपाईँलाई अलिकति, पल्टाएर आउँदैछ। वाह, यो डुप्लिकेट किन्न पाइयो।
हजुर हजुर
कसरी गोटा त नभनौँ होला है, यहाँ आयो भने कन्फर्म हुन्छ।
हजुर।
यसलाई सुन्नुहोस्, हामीले किनेर लान सक्छौँ?
होइन नि, यो त यहीँ लाउनु पर्यो यसले।
यहीँ लाउनु पऱ्यो।
हजुर
यहाँ तपाईँहरूले सबै गरिदिनु सक्नुहुन्छ।
हजुर
कसैले घरमा आएर गरिदिनुहोस् भने पनि तपाईँहरू जानु सक्नुहुन्छ? फेरि पनि सक्छौँ नि।
हजुर।
हेर्नुहोस् है, नङ छैन भनेदेखि आउनुहोस्, डुप्लिकेट नङ पाइन्छ। अब हेर्नुहोस्, समय अनुसारको माग के के चाहिँ पाइँदैन, तपाईँहरूलाई हामी पछाडि देखाउँछौँ। हामी यता जान्छौँ, भित्रपट्टि हामी जान्छौँ। भित्रपट्टि म्याम अलिकति दैलो खोलिदिनुहोस्, हामी यहाँ जान्छौँ। यहाँ पनि गरिराख्नु भएछ। हजुरको नाम?
पेमा।
कहाँबाट?
म भुटानमा।
भुटान। कहाँबाट?
भुटान सामसिङ।
साम्ची।
हजुर।
कहिलेदेखि आउनुहुँदैछ
3 डेज मात्रै हुन्छ।
है?
हजुर।
कसरी आइपुग्नु भुटानको मान्छे यहाँ?
म चाहिँ एडभान्स डिप्लोमा गर्न आएको कस्मेटोलोजिस्टमा।
कहाँ गर्नुहुँदैछ?
म त्यो थिम्पूमा। हजुर हजुर।
यहाँ एडभान्स डिप्लोमाको लागि। सुन्नुहोस् न, कस्तो महसुस गर्नुहुन्छ, कति खुसी हुनुहुन्छ, कति ह्याप्पी हुनुहुन्छ?
त्यो हजुर।
एकदम। टिभीमा कसरी आइपुग्नु भयो त?
आफ्नो कजनद्वारा।
कजन को थियो, नाम भनिदिनुहोस्, त्यो रिसाउला।
हजुर। को भन्नु, रोजा नै, ऊ पनि यहीँ गर्नुहुन्छ।
यहीँ गर्नुहुन्छ है?
हजुर।
ओके, thank you. यो के बनाउनु हुँदैछ?
यो चाहिँ हामी ब्लो ड्रायर गर्दैछ।
हजुर, कहाँबाट नाम?
हजुर, नगरबाट।
नगरकटा, भुटानको छेउछाउ है।
हजुर।
है, साथी साथी भएछ।
हजुर।
कति दिनदेखि ट्रेनिङ गर्नुहुँदैछ?
मेरो 5 मन्थ्स भयो।
5 मन्थ्स है।
हजुर।
कसरी आइपुग्नु भयो यहाँ? साथी
सरको, हजुर, सरको छोरा साथी हो कि, अन्त उसले भन्यो।
पवन सर?
हजुर, पाउँछ।
हो ल, thank you so much है। हामी भित्रपट्टि जाउँ, अलिकति तपाईँहरूसँग हामी कुराकानी गर्छौँ। हामी भित्रपट्टि हेर्नुहोस्, भित्र पस्छौँ। अनुमति मागे, विभिन्न कुरो यहाँ गरिरहेका छन्। हेर्नुहोस्, यहाँ सुताएका छन्, एउटा अनुहार देखाइरहेका छौँ, यहाँ देखाउँछौँ। यता म्यामसँग कुराकानी। हजुर, स्वागत छ।
हजुर।
म्यामको नाम?
मेरो नाम ज्योति हो।
ज्योतिजी, कहाँबाट तपाईँ?
म लुक्सानबाट हो सर।
लुक्सान।
हजुर।
यहीँ बस्नुहुन्छ कि लुक्सानबाट आउनुहुन्छ?
होइन, म लुक्सानबाटै ट्राभल गर्छु।
ट्राभल गर्नुहुन्छ।
हजुर।
सानो उमेरमा ठुलो उन्नति तपाईँले सिकाइराख्नु भएको छ। यो के गराइराख्नु भएको?
अहिले हामी फेस डिटेन गराउँदैछौँ। हजुर।
फेस डिटेन हामी देखाउँछौँ। फेस डिटेन सुन्नुहोस् न।
हजुर, फेस डिटेन गराउँदैछौँ।
ओके ओके, यो फेस डिटेन गराउनु।
हजुर।
सुन्नुहोस् न, कति घन्टा लाग्छ
यसमा 20 मिनट्स मात्रै लाग्छ, बेसी टाइम लाग्दैन। हामीले क्लिन्जिङ गर्ने अनि डिटेन प्याक एप्लाई गर्ने, त्यसको बादमा चाहिँ हामी रिमुभ गर्ने। त्यसको बादमा सनस्क्रिनहरू, स्किन टाइपमा हामी टोनरहरू दिन्छौँ, सनस्क्रिनहरू दिन्छौँ।
है? टोनर
यो चाहिँ बेसिकली जस्तो अब सन ट्यान, सनबर्नहरू भएको, घामले डढेको, डार्क स्पोट्सहरू भएको यो स्किनहरूलाई चाहिँ हामीले चाहिँ अब डिटेनको लागि चाहिँ ट्यानिङ रिमुभ गर्नुको लागि हामी डिटेन सिकाउँदैछौँ अहिले स्टुडेन्टलाई।
सिकाउनु हुँदैन।
हजुर।
उहाँहरू चाहिँ कस्टमर,
अब उहाँ चाहिँ कस्टमर, हुनु चाहिँ स्टुडेन्टै हो, एक दुसराको गर्नुपर्छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ कस्टमर।
अहिले चाहिँ कस्टमरको रूप
अनि अहिले चाहिँ शिखाले गर्नुहुँदैछ, रियाको डिटेन गरिदिनु हुँदैछ।
रियाको।
हजुर।
सुन्नुहोस् न, आँखामा के लाउनु भयो?
आँखामा हामीले आइप्याड लगाएको, जस्तो कि अब हामीले डिटेन प्याक लगाइसकिसकेर क्लाइन्टलाई लाइट चाहिँ अब उयो हुन्छ नि त, इरिटेसन हुन्छ, लाइट आएपछि आँखा पोलेको जस्तो हुन्छ, त्यही भएर रिल्याक्स हुनुको लागि चाहिँ हामीले आइप्याड लगाइदिन्छौँ। प्लस हामीले लाइट अफ गर्दा पनि हुन्छ, तर अहिले यहाँ सिक्नेको ठाउँमा चाहिँ लाइट अफ गरेन अँधेरो हुन्छ भनेर चाहिँ, त्यही भएर रिल्याक्सको लागि चाहिँ हामीले आइप्याड लगाइदिएको छौँ।
आई पेटमा के लगाइदिनुहुन्छ त्यहाँ?
आइपोडमा हामीले टोनर लगाउँछौँ, रोज वाटर लगाइदिन्छौँ, यो रोज वाटर लगाउँछौँ, जस्तो कि यो रोज वाटर आइप्याडमा हामी एउटा डीमा न त युमा हामीले कट गर्छौँ, त्यसको बादमा रोज टोनर जुन रोज वाटर जुन हुन्छ हामीले स्प्रे गरेर चाहिँ आइप्याडमा लगाइदिन्छौँ।
टोनर भनेको के? रोज वाटर है। हजुर, ओ लाई सुन्नुहोस् न है, सानो उमेरमा सिकाउनु हुँदैछ है।
हजुर, यसले चाहिँ कुल हुन्छ। हजुर।
सुन्नुहोस् न म्याम, पिबीमै आउनुपर्छ भनेर चाहिँ स्टुडेन्टहरू कसरी आइपुगे त?
पिबीमा जस्तो कि अब अरू एकाडेमिक भन्दाखेरि यो पिबीमा चाहिँ जस्तो कि स्टुडेन्टलाई टाइम दिएर सिकाइन्छ, थ्योरी पनि सिकाइन्छ हामीलाई, अनि प्लस अब प्र्याक्टिकल पनि ह्यान्ड टु ह्यान्ड प्र्याक्टिस पनि गराइन्छ।
म्याम अलिक यता आउनु,
हजुर, ह्यान्ड टु ह्यान्ड प्र्याक्टिस पनि गराइन्छ होइन। अनि जस्तो कि अब अरू एकाडेमिकमा त 2 आवर्सहरू 1 आवर्सहरू हुन्छ, हाम्रोमा चाहिँ 10 बजेर 10 बजी हाम्रो यहाँ हामी सबैजना स्टुडेन्टहरू इन हुन्छ। हाम्रो 4 ओ क्लकसम्म पनि हुन्छ, 3 ओ क्लकसम्म पनि हुन्छ। हामीले स्टुडेन्टलाई टाइम दिएर सिकाइन्छ। यस्तो होइन कि नेक्स्ट बेच आयो जाऊ जाऊ हामी यस्तो भन्दैनौँ, हामीले उसलाई टाइम दिएर सिकाउँछौँ।
खेद्ने प्लान छैन।
खेद्ने प्लान चाहिँ छैन हाम्रो, पुरा सिकाएर नै उयो गर्ने। हामी फेरि प्लेसमेन्ट पनि दिन्छौँ।
प्लेसमेन्ट कहाँ दिइराख्नु भएको छ?
प्लेसमेन्ट अब बेङ्गलोरतिर दिन्छौँ सर, अनि फेरि अब कलकत्ता चेन्नईहरूतिर पनि, अब कहाँ प्लेसमेन्टमा आउँछ त्यही हिसाबले हामी दिन्छौँ।
है
स्टुडेन्टको मर्जी पनि हुन्छ, अब स्टुडेन्ट जानु खोजेको छैन त हामी त्यसमा दिँदैनौँ प्लेसमेन्ट।
दिनुहुन्न।
हजुर।
सुन्नुहोस् न, मर्जी अनुसार पठाउनुहुन्छ।
हजुर।
सुन्नुहोस् न म्याम, कति वर्षदेखि तपाईँ यहाँ हुनुहुन्छ?
म यो फिल्डमा चाहिँ एक्चुअली म बेङ्गलोरबाट हो, म बेङ्गलोरबाटै आएको हो। मेरो घर त लुक्सानै हो, तर म बेङ्गलोरमै बस्छु। मेरो अलमोस्ट 7 इयर्स चाहिँ भइसकेको छ यो फिल्डमा।
7 इयर्स।
हजुर।
बेङ्गलोरमा धेरै कमाउने मान्छे धेरै कमाइ हुन्छ भन्छ नि, तर बेङ्गलोरबाट तपाईँ चाहिँ लुक्सानबाट मालबजार चाहिँ किन आउनुभयो? यहाँ पनि त कमाइ छ, यहाँ पनि त राम्रो हुन्छ भन्ने सोच छ तपाईँको?
हजुर, होइन। हजुर, होइन बाबु, अब कमाइ चाहिँ होइन, तर अब मैले पनि यस्तैमा दुःखमै सिकेको हो होइन। त्यही भएर चाहिँ म पनि स्टुडेन्टलाई नै मतलब सिकाउँदैछु अहिले। उनीहरूले पनि राम्ररी सिकोस्, हामीले पनि दुःखमै सिकेको हो पहिला पहिला 6 मन्थ।
त्यसो भने त म्याम तपाईँलाई पैसासँग मतलब छैन, स्टुडेन्टले राम्रो सिकोस् भनेर
हजुर, स्टुडेन्टले राम्ररी सिकोस् भनेर नै म आएको, न त मलाई बेङ्गलोरमा त राम्रै थियो, राम्रो कमाइ थियो, तर मैले स्टुडेन्टलाई सिकोस् भनेर चाहिँ अनि मैले सिकाएको अहिले।
यहाँ आउनुभयो।
हजुर।
कति राम्रो सोच है म्याम, तपाईँ पैसासँग मतलब राख्नुहुन्न, स्टुडेन्टको केरियरसँग मतलब राख्नुहुन्छ। सुन्नुहोस् न, बिहान कति बेला आउनु?
हजुर सर। बिहान सर म कति 10 बज्नु 15 मिनट अगाडि आउँछु, 9:45मा म आइपुग्छु। अनि म्याम पूर्णिमा म्याम पनि 9:45मा 9:30सम्म आइपुग्नुहुन्छ। स्टुडेन्टहरू पनि 9:55सम्म चाहिँ स्टुडेन्टहरू सबैजना आइसक्छ। 10 ओ क्लकसम्म चाहिँ हाम्रो चाहिँ क्लास स्टार्ट भइहाल्छ। हजुर।
सुन्नुहोस् न, इन्स्ट्रक्टरहरू अगाडि, स्टुडेन्ट पछाडि है, त्यसरी आउँछ। टाइम कति मेन्टेन गर्नुपर्छ स्टुडेन्ट अनि इन्स्ट्रक्टरहरूले
टाइम त अब हामी साथसाथमै हुन्छौँ, एकछिन बाहिर गयो भने पनि हामीलाई सोधेर नै, वासरुमहरू सोधेर नै जान्छ। टाइम चाहिँ हामीले दिइरहेको हुन्छ, भित्रै हुन्छ भने बाहिर जाँदैनौँ।
है?
क्लास जबसम्म खतम हुँदैन तबसम्म हामी भित्रै हुन्छौँ। क्लास खतम भएर अब लन्च ब्रेकहरू हुन्छ, उनीहरूले आफ्नो आफ्नो लन्च लिएर आउँछ, लन्च खान्छन्, त्यसको बादमा चाहिँ फेरि घर, किनकि टाढोबाट आउनुहुन्छ नि त, के हो डाइनाबाट।
है हजुर, मोटामोटी 2-3 बजीसम्म, 3 बजीदेखि उता हुँदैन स्टुडेन्ट।
3 बजीदेखिको उता हुँदैन, किनकि 4 बजी लास्ट बस पाउँछ लुक्सानको।
डाइना भनेको धेरै टाढो नि त।
हजुर, डाइना अनि प्लस उताबाट बानाहाटबाट पनि आउनुहुन्छ नि त, उता बानाहाटबाट आउनेहरू, अश्विनीहरू बानाहाटबाट आउनुहुन्छ, अनि उनीहरूलाई चाहिँ धेरै टाढो हुन्छ, त्यही भएर हामी 3 बजीसम्म छोडिदिन्छौँ।
हजुर, सुन्नुहोस् न, तपाईँको नम्बर भनिदिनुहोस्, तपाईँको त यहाँ इन्स्ट्रक्टर हुनुहुन्छ।
हजुर। मेरो मोबाइल नम्बर 9932739894।
ओके, किनभने कोही बेला सर म्यामहरू बिजी हुन्छ, तपाईँलाई कन्ट्याक्ट गर्दा भयो नि है, त्यसै कारण मैले भन्नु लागेको।
ए हुन्छ, कन्ट्याक्ट गर्दा हुन्छ सर, कन्ट्याक्ट गर्दा।
सो ओके, यो कति घन्टा यसरी सुताइन्छ?
अहिले चाहिँ 15 मिनट्स 10-20 मिनट्स मात्रै हो, किनकि डिटेनमा धेरै लामो प्रोसेस छैन नि त।
ओके,
हामीले क्लिन्जिङ गर्छौँ सबसे पहिला, स्किन हेरेर अब उसको एक्ने छ भने हामीले जेल बेसमा क्लिन्जिङ गरिदिन्छौँ, अगर नर्मल टु ड्राई स्किन छ भने हामीले चाहिँ क्रिम बेसमा हामीले उसलाई क्लिन्जिङ गरिदिन्छौँ। क्लिन्जिङ गरिसकेर हामीले डिटेन प्याक लगाइदिन्छौँ। अहिले जुन हामीले डिटेन प्याक लगाएको छौँ त्यो डिटेन प्याक चाहिँ हाम्रो चारकोलको हो। हजुर, चारकोल डिटेन बोस टाइपको हुन्छ। हामीले चारकोल डिटेन लगाइसकिसकेर चाहिँ 10 से 15 मिनट क्लाइन्टलाई राखिदिन्छौँ अनि आइप्याड लगाइदिन्छौँ, किनकि लाइट्स पनि अन छ, प्लस हामीलाई यो डिटेन लगाएपछि चाहिँ बर्निङ हुन्छ, किनकि यसमा फ्लेभर पनि मिन्टको हुन्छ नि त, पुदिनाको हुन्छ, त्यही भएर चाहिँ हल्का हामीलाई सिन्थोल मिन्थोल जस्तो हल्का बर्निङ हुन्छ। त्यसको बादमा चाहिँ क्लाइन्टले रिल्याक्स होस् भनेर चाहिँ हामीले हेड मसाज पनि, लाइट मसाज पनि गरिदिन्छौँ। प्लस शिखाले जस्तो यहाँ मसाज गरिराख्नु भएको छ, हामी प्याक लगाएपछि चाहिँ मसाज पनि गरिदिन्छौँ।
ओके, तपाईँको सहयोगी कसले सिकाउनुहुन्छ यहाँ भन्नुहुन्छ, अरू को छ सिकाउनु?
हजुर। हजुर, अरू यहाँनिर म्याम हुनुहुन्छ गाइड गर्नुको लागि।
हजुर,
गाइड गर्नुको लागि चाहिँ पूर्णिमा म्याम हुनुहुन्छ, चाल्साबाट हुनुहुन्छ।
चाल्साबाट हुनुहुन्छ, स्वागत छ। चाल्साबाट हुनुहुन्छ, हिन्दीबाट भन्दा पनि हुन्छ।
हाँ, हिंदी में।
ओके, सुने न, कितने दिन से आप यहाँ पर पूर्णिमा?
मेरा तो अभी 2 महीना हो रहा है। मैं यहाँ पहले दूसरा जगह काम करती थी, अभी यहाँ पे आई हूँ स्टूडेंट लोग को सिखाने के लिए। ऐसे ज्योति मैम सिखाती है, मैं हेल्प करती हूँ उसका।
पहले भी बाहर करती थी।
हाँ,
सुनिए ना, कैसे लग रहा है यहाँ पीबी में आके?
अच्छा लग रहा है बहुत।
कितनी दिन तक यहीं पर रहूंगा वही सोच।
अभी तो पता नहीं है, जितना दिन भी अच्छा लगे मैं यहीं पे करूंगी।
आपका गांव के से भी है स्टूडेंट यहाँ पर?
अभी तो नहीं है, अभी मेरा गांव का यहाँ पे नहीं है।
क्या गांव में जाके बोल रहे हैं ना, जाना पड़ेगा पीबी में?
हाँ, गांव में बताती हूँ, बोलती हूँ कि आओ वहाँ पे पीबी एकेडमी में बहुत अच्छा सिखाते हैं सर मैम बोल के।
पीबी का।
हाँ
Thank you so much. आप हेल्पर कर है ना?
जी।
ओके ओके, यहाँ पनि सिकाइरहेछ म्याम, यो पनि सेम हो?
हजुर, सबै सेम हो अहिले, किनकि यो बेचको सबै सेम हुँदैछ, डिटेनै हुँदैछ, त्यही भएर सबैको सेमै हो।
तपाईँले सिकाउनु हुँदैछ। हजुरको नाम?
उसले चाहिँ गरिदिनु हुँदैछ क्लाइन्ट।
मेरो नाम आश्वनी छेत्री।
क्लाइन्ट कहाँबाट तपाईँ?
म चाहिँ बानरहाट अप्पर
बानरहाट है। कस्तो महसुस भइरहेछ? खुसी?
राम्रै लाग्दैछ।
कसरी आउनुभयो यो पीबी एकाडेमीमा? सिकाउनु पर्छ सिक्नुपर्छ भनेर कसरी आइपुग्नु भयो?
मेरो चाहिँ यहाँ दादा गर्नुहुन्थ्यो, अनि त्यहीबाट चाहिँ थाहा भएर आएको।
हजुर, त्यो प्रकारले आउनुभयो।
हजुर।
Okay, thank you. उहाँहरूलाई मैले डिस्टर्ब गरेँ, हेर्नुहोस् यो यसरी गरिरहेको छ। हजुरको नाम? कहाँबाट हो?
श्वेता मगर, डाइनाबाट।
डाइना हो। निकै टाढो, कति घन्टा लाग्छ यहाँबाट?
1 घन्टा जस्तो लाग्छ मलाई।
र टाढै हो भने त प्लेन हो, हिल्समा भन्दा 2 घन्टा लाग्छ है।
हजुर। हजुर, लाग्छ।
कहिलेदेखि आउनुहुँदैछ तपाईँ?
मेरो 2 मन्थ्स भयो आएको।
2 मन्थ्सबाट। यो सेम अघि म्यामले भनेको जस्तै उहाँ तपाईँको क्लाइन्ट हो कि?
हजुर, सेम नै हो। क्लाइन्ट हो।
क्लाइन्ट हो है।
हजुर।
Okay, thank you. उहाँ सुतिराख्नु भएको छ, उहाँलाई म डिस्टर्ब गरिनँ। अब यो गर्नु पनि गाह्रो, यहाँ पनि हुनुहुन्छ। हजुरको नाम?
सञ्जना मगर, डाइना टी गार्डन।
कहाँबाट आउनुभयो? डाइना।
हजुर हजुर।
दुईजना सँगै। कतिजना हुनुहुन्छ डाइनाबाट?
डाइनाबाट हामी 6 जना छौँ।
खुसी हुनुहुन्छ पिबी एकाडेमीमा?
हजुर, एकदमै खुसी छौँ हामी।
पक्का?
हजुर।
ढाँट्नु होइन?
होइन।
ओके, ल उहाँले यसरी गरिराख्नुहुन्छ।
हुन्छ।
म्याम सुन्नुहोस् न, तपाईँको स्टुडेन्टहरूले कामले काम सिक्दैछ, कस्तो महसुस गर्नुहुन्छ? तपाईँले त्यत्रो दुःख गर्नुभएको बेङ्गलोरमा, यहाँ पैसा पर्दैन, तर तपाईँको एउटा सोचलाई म सम्मान गर्छु, किनभने हामी पैसाको पछि मात्रै लाग्छौँ नि त, होइन? तपाईँ पैसाको पछि लाग्नुहुन्न, कमाउनु भने त बेङ्गलोरमा बस्नुहुन्थ्यो नि, हो होइन? किनभने बेङ्गलोरमा त भन्दिनँ है, राम्रो इन्कम छ, तर
बेङ्गलोरमा राम्रो इन्कम छ, प्लस अब लोकलमा अब त्यस्तो फेसिलिटी पनि हुँदैन, प्लस अब स्यालेरी पनि राम्रो हुँदैन। किनकि मैले अब सिकेको, दुःखमा सिकेको, मैले पनि सिकेको हो, त्यही भएर चाहिँ स्टुडेन्टलाई पनि म त्यही सोचेर नै सिकाउँछु।
त्यही हिसाबले सिकाउनुहुन्छ।
हजुर, अगर उनीहरूले जानेन, सोधेन, कोही त धेरै लजाउँछ, बोल्दैन, उनीहरूलाई हामी सोधी सोधी सिकाउँछौँ। के हो तिमीहरूलाई के क्वेसन छ भने मलाई क्वेसन गर्नु सक्छु, म एन्सर दिन्छु भनेर भन्छु, राम्ररी सिकाउँछु। हामी फ्रेन्ड जस्तो मिलेर बस्छौँ, यहाँनिर सिक्छौँ राम्ररी।
बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ है।
हजुर हजुर, त्यस्तो।
त्यसले गर्दा धेरै स्टुडेन्टहरूलाई चाहिँ बोल्नु पनि सिकाउनुहुन्छ, किनभने कस्टमरलाई कसरी
बोल्नु पनि सिकाउँछु हामी, क्लाइन्ट कन्सल्टेसनहरू। हजुर, योभन्दा अघि क्लास क्लाइन्टलाई हामीले कसरी बोल्ने, स्किन एनालाइज कसरी गर्ने, क्लाइन्टलाई कन्सल्टेसन कसरी गर्ने, कुन स्किनमा कुन गर्दा राम्रो हुन्छ, क्लाइन्टलाई कसरी छुने, क्लाइन्टको सामने कसरी जाने, त्यसरी मैले कन्सल्टेसन गराइरहेको थिएँ। त्यसको बादमा चाहिँ अहिले डिटेन गराएको।
म्याम सुन्नुहोस् न,
हजुर।
विभिन्न भाषाकाहरू आउँछन् तर धेरै नेपालीहरू हो। विभिन्न भाषा जसमा इङ्ग्लिसबाट सिकाउनु पर्छ, अङ्ग्रेजीबाट सक्नुहुन्छ?
इङ्ग्लिसमा पनि हामीले सिकाउँछौँ।
के के भाषामा सिकाउनु सक्नुहुन्छ?
म इङ्ग्लिसमा सकिदिन्छु बेसिक। अब बेसी जस्तो त अब बेसिक त हामीले जानै पर्छ इङ्ग्लिस। अहिलेको टाइममा अब नेपाली मात्रै बोलेर हुँदैन, यो त हाम्रो एउटा भाषा हो नेपाली होइन, मदर टङ हुन्छ सबैजनाको। अब कसैको आदिवासी हुन्छ मदर टङ, कसैको हिन्दी हुन्छ, अनि आदिवासी पनि आउँछ। म त्यस्तो मजाले नआए पनि अब मलाई ठिकै आउँछ, आदिवासी पनि बोलिदिन्छु।
बङ्गला
प्लस ऊ आदिवासी बङ्गला पनि आउँछ। हजुर, बङ्गला पनि।
कतिवटा भाषामा ल्याङ्ग्वेजमा सिकाउन सक्नुहुन्छ?
इङ्ग्लिसमा सिकाइसक्छु बेसिकमा, अनि बङ्गलामा पनि बेसिकै बङ्गला पनि बोल्नु सक्छु, हिन्दी पनि सक्छु, अब साउथ इन्डियन पनि बोल्छु।
साउथ इन्डियनमा राम्रो छ, यहाँ आउनुहोस् भन्दा साउथ इन्डियनबाट कसरी भन्छन्?
हजुर, त्यो त अप्ठ्यारो छ अलिक होइन, अप्ठ्यारै छ सर।
होइन भन्नुहोस् न। ओके है, होइन welcome भन्दा के भन्छ, स्वागत भन्दा
होइन, बेसी जस्तो साउथ इन्डियनमा वेलकमहरू त उयो नै इङ्ग्लिसबाट नै भन्छ।
इङ्ग्लिस ओके है।
अब खाना खायो भने चाहिँ नमस्कार पनि सेम हो, सेम हो।
नमस्कार भन्दा सेम त्यस्तै भन्दा।
हजुर,
कस्तो भाषा बोलिन्छ साउथ इन्डियन भने?
साउथ इन्डियनमा चाहिँ अब खाना खायो भन्दाखेरि उता आइटाहरू भन्छ होइन, अब उल्टा हुन्छ। अब हामीलाई आइता भन्दा त अब के हो के हो आइता होइन, उनीहरूले उता आइता भन्छ, त्यस्तोहरू बोल्छ। अब अलिक शब्द चाहिँ अब डिफ्रेन्ट छ, अप्ठ्यारो छ, हामीले जाने बित्तिकै सिक्नु सक्दैन नि, बहुत अप्ठ्यारो हुन्छ।
है, तर भाषा आउँछ।
हजुर, भाषा आउँछ, मतलब त्यस्तो प्रपरली नआए पनि उनीहरूले बिस्तारै बोल्यो भने चाहिँ मैले रिप्लाई दिन सक्छु नि, हामी क्लाइन्ट ह्यान्डल गरेको हो नि त। हजुर।
ओके, thank you ma'am, एकदम मिठो बोल्नु हुने। उहाँ पैसाको लागि आएको होइन, स्टुडेन्टहरूलाई के सिकाउँछु भनेर हामी आएको। यो हामी फेरि उतापट्टि जान्छौँ जहाँबाट आएका थियौँ, हामी यो देखाउँछौँ। एकदम फेरि उहाँहरूको ट्रेनिङ हेर्नुहोस्, एकदम रमाइलो यो ट्रेनिङ, मिठो। उहाँको जो इन्स्ट्रक्टर छ एकदमै मिठो बोल्नुहुने, मलाई खुसी लाग्यो। म एकदमै हेर्नुहोस् यहाँ सिकाइरहेको छ है आम्मा है, यहाँ थापा पनि लेखेको रहेछन्, एकदम खुसी लाग्यो है उहाँहरूको यो सोचलाई हामी यहाँ दिन्छौँ। एकदम रमाइलो यहाँ कपाल अब भने चाहिँ पक्का डुप्लिकेट होइन, ओरिजिनल कपाल यहाँ बनाइदिएछ। हजुरको नाम?
प्रियङ्का तामाङ।
बनाइदिँदैछ, बिगार्दैन?
बिगार्दैन, उसलाई आउँछ राम्रोसँगै।
बिगार्दैन कन्फर्म?
हजुर।
कहाँबाट हुनुहुन्छ अरे?
नगरकाटा।
नगरघाटा। काटिदिन्छ कि बनाइदिन्छ, के गर्छ?
उसले सेट गरिदिन्छ, सेटिङ गर्छ, सेटिङ गर्छ।
सेटिङ मात्रै गरिदिन्छ है? ए सेटिङ मात्रै गरिदिन्छ।
हजुर।
सुन्नुहोस् न, पहिला पनि तपाईँले गर्नुभएको कसको हातबाट?
हजुर। ऊ किनभने किरण दाको हातबाट।
के गर्दा है अहिले उहाँकोबाट।
हजुर।
के भन्नु न,
मेरो नाम चाहिँ नौरा छेत्री।
कहाँबाट हो?
म पनि उहाँ नगरकट्टाबाटै बिलङ गर्छु।
सुन्नुहोस् न, साथीको बिगारिँदैन कन्फर्म?
छैन,
बिगाऱ्यो भने त भरे कुट्ला नि, गाली गर्ला है।
100% स्योर हो, कहाँ बिगार्नु।
उसले गरेर देखेको छु मैले, राम्रो गरिदिन्छ।
एकदम कन्फिडेन्ट, यही कन्फिडेन्ट छ पिबी एकाडेमीमा।
हजुर हजुर।
मैले भन्न खोजेको यो कन्फिडेन्टली सिकाइन्छ पिबी एकाडेमीमा, त्यसले गर्दा यी स्टुडेन्टहरू आउँछ। पिबी एकाडेमी भनेको मालबजार बस स्ट्यान्डको तल्लो साइडमा छ। उहाँहरूको ठुलो एउटा मैले बोर्ड अघि हेर्दै थिएँ, उहाँ आउनुहोस्, हामी यहाँका प्रोप्राइटर पवनजीसँग पनि कुराकानी गर्छौँ। यहाँ हामी सोध्छौँ। सुन्नुहोस् न, के गर्नुहुँदैछ यसलाई है?
हेयर वासिङ। हजुर।
कटिङ हुन्छ हेयर वास है, के लगाइदिनुहुन्छ? यस्तो सिस्टम छ है, स्याम्पू यसलाई केलाई भराइ सुकाइन्छ, केले?
स्याम्पू। स्याम्पू। हजुर, डायरले।
ड्रायरले।
हजुर।
ओके, सिस्टम छ है। हेयर कटिङ कसले गर्छ? तपाईँले गरिदिनु भयो
होइन, अरूले गरिदिनुहुन्छ।
है?
हजुर।
उहाँ ट्रेनर हो कि क्लाइन्ट हो?
ऊ ट्रेनर हो।
ट्रेनर।
हजुर।
सिकिन्छ यसरी।
हजुर, सिकिन्छ।
ओके, ल thank you so much. हामी यसो देख्छौँ एकदमै रमाइलो, ठुलो एकदम मजाको परेको, चिटिक्कै परेको हल, रेस्ट नगरिकन काम गरिरहेका, प्र्याक्टिस गरिरहेका पिबी एकाडेमी मालबजारमा हामी यहाँ उहाँहरूको मेसिन पनि छ। हेर्नुहोस्, यो मेसिन छ। हामी अहिले पवनजीसँग सायद हामी कुराकानी गर्छौँ। ओके, हेर्नुहोस् यो मेसिन छ, यो मेसिन, यो हेर्नुहोस् यो मेसिन। हामी यस विषय लिएर पनि यहाँ ज्योतिजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। मिठो बोल्ने क्या, बोलौँ बोलौँ लाग्ने। ज्योतिजी दुःख दिएँ फेरि ल। ओके म्याम, यो के हो?
यो चाहिँ हाइड्रा फेसियल हो, मतलब अहिले चाहिँ यो चाहिँ मसिन हो एउटा हाइड्रा फेसियल।
हजुर।
यसले चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ, जस्तो कि अब तपाईँलाई जस्तो कि केही प्रब्लम छ, हाइपर पिगमेन्टेसन छ, एक्ने छ, डिहाइड्रेट स्किन छ, ड्राइनेस छ, त्यसले चाहिँ हिसाबले चाहिँ हामीले यो जुन छ सक्सनहरू जुन योहरू छ यहाँनिर ABCD छ। यो ABCD हेर्दा चाहिँ हामीलाई लाग्छ A for apple B for ball जस्तो लाग्छ, तर ABC हजुर त्यस्तो छ होइन।
C for cat, D for dog भनेको।
तर यसको अलग अलग टाइपको सिरम छ, स्किन टाइपमा सिरमहरू छ, अनि यसमा टुल्स पनि छ, जस्तो कि हामी यसलाई अल्ट्रासाउन्ड भन्छौँ, यसलाई अल्ट्रासाउन्ड भन्छौँ।
हजुर। ओके।
जस्तो कि फर्स्ट चाहिँ युज हुनुको लागि हामीलाई स्क्रबर हो, यसको नाम स्क्रबर हो, स्क्रबर हो, यो स्क्रबर हो।
हजुर। हजुर।
यसमा चाहिँ हामीले स्क्रब एप्लाई गरिसकेपछि, क्लिन्जिङ गरेपछि चाहिँ स्क्रब एप्लाई गरेर चाहिँ हामीले यसलाई चाहिँ यसरी स्क्रब गर्छौँ। स्क्रब गरेर चाहिँ एक्सफोलिएटेड हुन्छ, जति डेड स्किनहरू छ, अब ब्ल्याक हेड्स व्हाइट हेड्सहरू छ, यसले चाहिँ स्क्रब गरेर चाहिँ यो निकाल्ने हो, एक्सफोलिएटेड हुने हो, डिप क्लिनिङ हुन्छ। त्यसको बादमा चाहिँ हामीले यो युज गर्छौँ। यसलाई बबल पिन पनि भन्छ, यसलाई सक्सन पनि भन्छ। यसले चाहिँ हामीले जुन ब्ल्याक हेड्स व्हाइट हेड्सहरू छ त्यसले यसरी रिमुभ गर्ने हो।
ओके।
जति यहाँनिर पछाडि चाहिँ, यहाँनिर पछाडि हेर्नु सक्नुहुन्छ, यहाँ फिल्टर वाटर छ एउटा, H2O2 छ, अनि यता पछाडि चाहिँ वेस्ट छ।
हजुर।
जस्तो कि हामी जति पनि क्लाइन्टको फेसबाट गन्दाहरू निस्केको छ, डेड स्किन निक्लेको छ, यो चाहिँ यहाँनिर जान्छ।
बसिदिन्छ है।
हजुर, वेस्ट, यो वेस्टको लागि न यो H2O2 चाहिँ वाटर हो, जुन अब हामी सक्सन युज गर्दाखेरि चाहिँ वाटर पनि, हजुर H2O2 यहाँनिर लिएको छ, वाटर गर्ने फिल्टर वाटर।
ओके। H2O है। ए फिल्टर वाटर।
जस्तो कि हामीले ट्याङ्कीको पानी भर्नु भएन, फिल्टर वाटर भर्नुभयो, त्यही पानी भरेर चाहिँ अनि यहाँ सिरमको हुन्छ।
हजुर।
अगर हामीले यहाँनिर क्लाइन्टलाई ए दिँदैछौँ भने, हामीले क्लाइन्टलाई ए दिँदैछौँ भने, नर्मल स्किन डिप क्लिनिङ गर्दैछौँ भने हामीले यो जुन मसिन छ यसलाई घुमाउने, एमा घुमाउने, एमा घुमाउने, यो जुन सेलेक्ट लिएको छ यहाँनिर एमा घुमाउने, हामीले किनकि ए युज गर्दैछौँ त हामी एमै घुमाउने।
ओके। ओके।
प्लस हामीले अब यहाँनिर हामीले वाटरको छ, वाटरको लेभलहरू हुन्छ नि त, पछाडि हाम्रो वाटर छ, यहाँबाट वाटर निस्किन्छ, सिरमहरू निस्किन्छ, त्यही भएर चाहिँ हामीले वाटरको लेभललाई मिनी गर्दाखेरि चाहिँ कम्ती, म्याक्स गर्दाखेरि चाहिँ माथि, त्यस्तोहरू छ।
ओके।
फेरि यहाँनिर हामी सिरमहरू स्प्रे गर्छौँ, जस्तो हामी नर्मली टोनरहरू जुन स्प्रे गर्छौँ त्यो हामी हातले ड्याबिङ ड्याबिङ गर्छौँ, तर यसमा चाहिँ एकदम प्रेसर दिएर पोर्सको भित्र चाहिँ यो सिरम जान्छ, यसमा हामीले सिरम एड गर्नुपर्छ। त्यसमा पनि यो पनि सेम छ, इयरमा कतिको हावा इयर आउने या मिनी या म्याक्स हामीले यो मतलब बढाउने यो घटाउने यस्तो हो। अनि यहाँनिर अब यहाँनिर बोतल हुन्छ, अहिले बोतल हामीले राखेको छौँ, हामीले यहाँ अलरेडी सिरम फिल गरिसकेको छौँ। तपाईँलाई जस्तो कि अब मैले तपाईँको स्किनमा गरेँ भने मैले ए चलाउँदैछु भने हामीले ए नै खिच्छ, अरू हुँदैन ए नै। अनि फेरि यहाँनिर बी चलाउँदैछ भने बी नै, ए चाहिँ हामीले नर्मल स्किनको लागि हो, अनि बी चाहिँ अर्को स्किनको लागि हो, जस्तो कि एक्नेहरू स्किनहरू हुन्छ त्यो स्किनको लागि हो। सी चाहिँ हामीले अरू स्किन टाइपमा युज गर्न सक्छौँ।
युज गर्नुहोस्,
स्किन टाइपमा चाहिँ हामीले युज गर्ने हो। टुल्सहरू पनि स्किन टाइपमा। अनि यो चाहिँ यसमा चाहिँ हाम्रो मल्टी कलर मतलब उयो हुन्छ, मल्टी कलरमा चाहिँ लाइट बल्छ। यो चाहिँ हामीले एन्टी एजेन्ट जस्तो कि अब 35 देखिको माथि भएको स्किनहरू झुलेको हुन्छ, आन्टीहरूको या मम्मीहरूको स्किनहरू झुलेको हुन्छ, यो चाहिँ हामीले एन्टी एजेन्टहरूलाई दिने हो। यसमा चाहिँ हामीले यो पनि मसाज हो, मसाज गर्ने हो। अन गरेपछि चाहिँ यहाँ लाइटहरू जल्छ। प्लस अन गर्नु सकिन्छ हजुर, लक हुनुपर्छ, अन गरेर हेर्नु।
अन गर्नु सक्नुहुन्छ? अन गर्नुहोस् एकपल्ट। के अहिले हेरौँ है, हामी अन गरेर एकपल्ट हेरौँ।
अनि बाद अनि त्यसको बादमा यो सिरम बताइदिएँ।
अनि अरू?
यो चाहिँ जस्तो कि अब यो चाहिँ यसको नाम चाहिँ कोल्ड हामर हो।
ओके,
यो जुन छ यो चाहिँ कोल्ड हामर हो। यसमा चाहिँ हामीले आइस क्युब लगाउनु पर्दैन, फ्रिजमा जानु पर्दैन, अटोमेटिक यहाँनिर चिसो हुन्छ। जस्तो कि रेडनेसहरू हुन्छ, गर्दा गर्दै यो मिसिनले अगर क्लिन गर्दाखेरि चाहिँ हाम्रो स्किन के हुन्छ, रेड हुन्छ नि त। त्यसलाई कुल गर्नुको लागि चाहिँ हामीले यो मसिन जुन छ त्यो लगाइदिने। यसको नाम चाहिँ कुल हामर हो, नामै कुल हामर हो।
कुलर
जस्तो कि नेपालबाट हमर भन्छ, यसलाई चाहिँ हामर भन्छ, कुल हामर भन्छ नामहरू। यो आइकन गन स्प्रे हो, यसको नामहरू पनि टुल्सहरूको नाम पनि भिन्दै भिन्दै छ। यो एलइडी मास्क हो, एलइडी मास्क सबै सकिसकेर चाहिँ हामीले प्याक लगाएर चाहिँ यो मास्क लगाइदिने, मास्क लगाइदिने।
एलइडीमा। ओके
यसमा पनि हाम्रो कलरहरू येल्लो, ब्लू, ग्रिनहरू, रेडहरू जल्छ। त्यसको पनि एउटा एउटा बेनिफिटहरू छ। कलर हिसाबले हामीले बेनिफिट, जस्तो हामीलाई अब रेडहरू हुँदैछ, स्किनहरू एक्नेहरू हुँदैछ भने हाम्रो अर्कै कलर अन हुन्छ। अहिले हामी अन गरेर देखाउँछौँ, तपाईँले देख्न सक्नुहुन्छ।
सुन्नुहोस् न म्याम, कति क्लियरली भन्नु, यस्तै प्रकारले तपाईँको जति पनि स्टुडेन्टहरूलाई ट्रेनिङ गराइन्छ?
हजुर हजुर हजुर, हाइड्रोफेसियलको ट्रेनिङ पनि हुन्छ यहाँनिर, मास्टर क्लासहरू पनि हुन्छ। हाम्रो लास्ट मन्थ मास्टर क्लास भएको थियो, 2 डेजको भएको थियो। त्यतिखेर स्टुडेन्टहरूले पार्टिसिपेट गर्नुभएको थियो। त्यतिखेर हामीले यसको क्लास लिएको थियौँ। अरू अझै कसैलाई मतलब इन्ट्रेस्ट छ भने यसको बारेमा जान्नु, 7 टुल्सहरू कसरी युज गर्ने, कुन स्किनमा कुन युज गर्ने, अब कस्तो हुन्छ यो युज गर्दाखेरि, त्योहरू युज गर्नुको लागि चाहिँ हामीलाई यहाँ आउनु पर्यो नि त।
हजुर,
भिडियोमा हेरेको चाहिँ के हुन्छ भने फोनमा हेर्छौँ हामीले, त्यति बुझ्दैनौँ, तर छेउबाट
हाम्रो मान्छेले चाहिँ म्याम सुन्नुहोस् न, युट्युब पेजमा क्या रिल्स तरिकामा हेर्छन्।
हजुर
रिल्स तरिकामा हेर्दाखेरि चाहिँ सुन्नुहोस् न, त्यो हामी देख्छौँ होइन रिल्सबाट युट्युबमा, त्यो कन्फिडेन्ट हुँदैन नि।
होइन, रिल्समा चाहिँ के हुन्छ भने हामीले फोनमा चाहिँ के हुन्छ सबै बताएको हुँदैन नि त। अब जस्तो कि हामीले यो अन गर्नुभन्दाखेरि हामीले यहाँनिर यो प्लग लगायौँ, हामीले यहाँ अन गरिसकेपछि हामीले यहाँ अन गऱ्यौँ, त्यो पनि हामीलाई थाहा हुनु पर्यो नि यो मसिन कसरी चल्छ।
हजुर
हामीले यहाँ साइडमा अन गऱ्यौँ तब यो फङ्सन स्टार्ट भयो नि। त्यसको बादमा हामीले यहाँनिर क्लिक गर्नुपर्छ।
हजुर, क्लिक है।
हजुर, अलिकति यता।
ओके ओके म्याम, जतिले पनि हेरिराख्नु भएको छ PB beauty academy and salon skin hair nail art and makeup जुन छ त्यो तपाईँहरूलाई हामी लाइभ प्रसारण नमस्ते गोरुबथान च्यानल मार्फत हामी मालबजारबाट गरिराख्नु भएछ। तपाईँहरूले ट्रेनिङ लिनुहुन्छ भने अवश्य यस ठाउँमा आउनुहोस्। यो मेसिनको हामी अलिकति यो देखाउँदैछौँ, यो अलिकति उहाँहरूको केही यो राम्रोसँग म्याम सुरु भयो, सुन्नु भन्नुहोस् न।
हजुर, यो फङ्सन हामीले यसरी अन गर्ने हो।
ओके
अब यहाँ स्क्रबर छ, अल्ट्रासाउन्ड छ, आरएफ छ, मास्क छ, यहाँनिर अब कुल हामर छ, स्प्रे छ, अनि सक्सन एब्जर्प्सन सबै छ। यहाँ लेबलहरू कसरी लगाउने, H2O2 water जुन हाम्रो पछाडि देखिँदैछ, हामीले टाइम लगाउने। अगर हामीले क्लाइन्टलाई जस्तो कि अब हामीले एडभान्स दिँदैछौँ, कुनै ट्रिटमेन्ट दिँदैछौँ भने हामीले 60 मिनट्सको, अगर हामीले 45 मिनट्सको दिँदैछौँ भने हामीले माइनस गर्नु सक्छौँ, यसरी माइनस गर्नु सक्छौँ।
है,
45 मिनट्सको हामीले दिँदैछौँ भने ट्रिटमेन्ट 45 मिनट्स गर्ने, अगर हामीले 60 मिनट्सको दिँदैछौँ भने हामीले यसरी प्लस गरेर 60 मिनट्समा यसरी हामीले लाने, 60 मिनटमा लाने।
ओके,
प्लस अब हामीलाई स्टार्ट गरेपछि मात्रै यो टाइमहरू उयो हुन्छ, घट्दै जान्छ। अब हामीले स्क्रबर युज गर्दैछौँ भने अब हामीले स्क्रबर युज गर्दैछौँ भने, जस्तो कि हामीले स्क्रबर युज गर्छौँ भने अब यहाँ हामीले स्क्रबर लिएको छ, यो अन गर्ने, यहाँनिर यसको अन गर्ने छैन, यहीँ अन गर्ने छ, यो अन गर्ने हो। अब लेभल हामीले कतिको लेभलमा दिनु पर्यो, क्लाइन्टको धेरै सेन्सिटिभ छ भने अब हामी 5 लेभलमा जान्छौँ, कम्ती मिडियम, बेसी पनि होइन कम्ती पनि। 5 लेभलमा गएर चाहिँ हामीले चाहिँ हातमा चाहिँ कस्तो फिल हुन्छ तपाईँले साउन्ड आउँछ। हजुर, यो चाहिँ क्लिनिङ गरेको स्क्रब लगाएर क्लिनिङ गर्ने हो, हजुर स्क्रब लगाएर चाहिँ क्लिनिङ गर्ने हो। यसको नाम चाहिँ स्क्रबर। अब अगर हामीले अब यो गरिसकेपछि चाहिँ हामीले स्किन नछोड्ने, यसलाई क्लिन गर्ने, टिस्युले मजाले क्लिन गर्ने, पहिला अफ गर्ने, यो लेभल बादमा घटाउँदा पनि हुन्छ।
ओके।
हामीले क्लिन गरेर चाहिँ जुन टुल्सहरू छ हामीले साइडमा राखिहाल्ने, किनकि यो झऱ्यो भने चाहिँ अलिक उयो हुन्छ। त्यसको बादमा अब हामीले यो सक्सन युज गर्दैछौँ।
हजुर।
सक्सनमा चाहिँ के हो भने अब यहाँनिर सबै उयो छ नि त, अब सक्सन युज गर्दैछौँ हामीले। अब यहाँनिर अटोमेटिक यसको के छ, यहाँ अन गर्ने छ, यहाँ अन गर्ने चालु भयो।
अन गर्ने। ओके।
अब हामीले के गर्दैछौँ, हामीले यहाँनिर सेलेक्ट गरेको छौँ ए, हामी के गर्दैछौँ यहाँ लेखिरहेको छ डिप क्लिनिङ गर्दैछौँ नि त।
हजुर
अब डिप क्लिनिङ गर्दैछौँ भने हामीले ह्यान्डमा गर्नु सक्छौँ, तपाईँको ह्यान्डमा यो चाहिँ जुन छ हजुर
हजुर। ओके ओके, प्र्याक्टिस भयो अब। ओहो।
के हुँदैछ तपाईँलाई हल्का दुख्छ, पेन हुन्छ हल्का, तर के हुन्छ डस्टहरू निक्लिँदैछ नि त हजुर, ब्ल्याकेट्सहरू निक्लिँदैछ, डस्टहरू निक्लिँदैछ, मजाले यसरी क्लिन हुन्छ।
हजुर हजुर। 10 निस्किने।
अनि यो जुन हामीले ए सेलेक्ट गरेको छौँ डिप क्लिनिङ सिरम चाहिँ हाम्रो पोर्समा जाँदैछ नि त, पोर्समा जाँदैछ नि त, पोर्समा जाँदैछ रातो हुन्छ, अलिक दुखेको जस्तो फिल हुन्छ, यसरी क्लिन गर्ने हो।
हजुर हजुर हजुर।
त्यसपछि जति हामीले क्लिन गरेको डस्टहरू चाहिँ यो वाला बोतलमा जान्छ, पछाडिको बोतलमा जान्छ, यो वाला बोतलमा जान्छ।
ओके।
फेरि हामी त्यस्तै गर्ने, यसलाई पनि अफ गर्ने, यसको केही लेभल हुँदैन। फेरि प्लस अब हामीलाई अल्ट्रासाउन्डहरू चलायो भने सेम हो, अल्ट्रासाउन्ड पनि चलाउने। अब यो वाला मसिन भन्नुहुँदै थियो, यसको आरएफ मल्टिप्लाई आरएफ भन्छ यसलाई। यो अन गरेपछि चाहिँ यसमा कलरहरू हुन्छ, यसले चाहिँ यसको पनि लेभल, अब मैले यसमा पनि जस्तो मैले यहाँ 5 लेभल चलाउँदैछु भने हामीले यहाँ 5 लेभलै चलाउनुपर्छ, बेसी हामीले लेभल, यो हल्का तातो हुन्छ, यो हल्का तातो फिल गराउँछ, अलिकति यो तातो फिल हुन्छ।
ओके, हुन्छ।
अगर मैले छोडिराखेँ भने तपाईँलाई तातो भयो, तातो भयो होइन।
ओ हजुर हजुर।
यो चाहिँ के हुन्छ, एन्टी एजेन्टको लागि हो नि त, टाइटनिङको लागि हो नि त, टाइटनिङको लागि हो।
ल।
कस्तो हुन्छ तपाईँलाई तातो लाग्दैछ होइन, डर लाग्यो होइन, तर हुनु चाहिँ केही हुँदैन। यो हामीले चलाइराख्ने माथि, अब स्किनहरू हुन्छ लुज हुन्छ, हामीले माथि खिच्ने त, यो जुन ज लाइनको स्किनहरू हुन्छ यसलाई चाहिँ हामीले माथि माथि मसाज गर्दै लाने हो नि त।
ओके।
अनि यसमा अब मल्टी कलरहरू लाइटहरू पनि जल्दैछ, यसको पनि बेनिफिट्स हुन्छ नि त, त्यही भएर। अनि अब सबैहरू सकेपछि चाहिँ हामीले कोल्ड ह्यामरमा पनि त्यस्तै हुन्छ, कोल्ड ह्यामरमा पनि चिसो हुन्छ, सेम प्लस चिसो हुन्छ। यो कोल्ड ह्यामरमा पनि तपाईँलाई अब त्यो तातो भयो होइन, अब यो कस्तो हुन्छ, चिसो हुन्छ। हामीले स्टिम दिएको बादमा कस्तो हाम्रो फेस कस्तो हिट हुन्छ, त्यसको बादमा हामीले कोल्ड ह्यामर, त्यसै पनि यो चिसै छ अन नगरी पनि।
ओके।
अब हामीले यहाँ कोल्ड ह्यामरको अप्सन छ, यहाँ अन गर्न सक्छौँ, यहाँबाट नै अन गर्न सक्छौँ।
ओके।
अब यो चाहिँ चिसो हुन्छ ल, आइस क्युब जस्तो हुन्छ।
ओहो हो हो, वाह। ल।
त्यहाँ पोलेको थियो होइन, सरलाई यहाँ पोलेको थियो।
ओके।
अब हामीले यो लगाएपछि के हुँदैछ, यो चिसो हुँदैछ होइन।
चिसो।
त्यही भएर यसको 7 टुल्समा अलग अलग फाइदा छ, अलग अलग बेनिफिट छ, कसरी युज गर्ने। त्यसको बादमा अब एलइडी लाइट लगाउँछौँ हामीले, स्प्रेहरू लगाउँछौँ, एलइडी लाइट लगाउँछौँ। अब स्प्रे लाउँदाखेरि चाहिँ अब यो स्प्रे त हामीले चाहिँ अब यसमा सिरम भर्नुपर्छ, अहिले भरेको छैन। अब यो अन गर्दाखेरि चाहिँ हामीले के गर्ने भने अब यहाँ मास्क लिएको छ, एलइडी मास्क हामीले यहाँ अन गऱ्यौँ। तब यसको पनि हुन्छ आरएल, जिएल, बिएल लिएको छ, यसमा पनि कलर के हुन्छ, बहुत टाइपको कलर हुन्छ। अब हामीले यहाँ के फ्ल्यास अनि कलर लगाइदियो स्किन टाइपमा, लेभल 5मै दिएको छ त हामी 5मै दिने। यहाँ हेर्नु सक्नुहुन्छ कलर जुन हुन्छ, अब अहिले हामीलाई कलरमा अब हुन्छ जिआरएल चल्दैछ, अब सबै कलर चल्छ यसमा बिस्तारै बिस्तारै। अब हामीले फेसमा दिएको छौँ भने कसैको फेसमा दिएको छैनौँ नि त अहिले हामीले, त्यही भएर चाहिँ अब सबै के हुन्छ, अब मल्टिप्लाई कलरहरू, अब जस्तो कि अब लाइट यसको हुन्छ नि त, अब यहाँनिर व्हाइट पनि जल्छ, अब यहाँनिर पर्पलहरू, सबै कलरको अलग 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 बेनिफिट्स हुन्छ यसको चाहिँ।
बेनिफिट है।
हजुर, व्हाइटको अब युथफुल स्किनहरूको लागि हो, अरू अरू कलर अब रेड छ, यो रेडको लागि चाहिँ के हो, यसको जान्नुको लागि त हामीले आउनु पर्यो, सिक्नु पर्यो, नोट्सहरू बनाउनु पर्यो, बुझ्नु पर्यो, ट्राई गर्नु पर्यो।
ओके।
किनकि अब यो के अहिले तपाईँले तातो लगाए तपाईँलाई डर लाग्यो होइन, त्यस्तै मसिनसँग चाहिँ गर्नुको लागि चाहिँ सिक्नुपर्छ, ह्यान्ड टु ह्यान्ड प्र्याक्टिस हुन्छ यसको पनि कोर्स छ, अगाडि 2-3 दिनको पनि क्लासहरू हुन्छ।
हजुर। Okay. Thank you so much ma'am, डिटेल्समा भन्नुभयो।
हजुर,
PB beauty academy and salon, skin hair nail art and makeup. यहाँ म्यामले यति साह्रो डिटेल्समा भन्नुभयो म्याम, एकदमै म धन्यवाद दिन चाहन्छु।
thank you.
Ma'am, channel हेर्ने महानुभावलाई के भन्नु, यस्तो डिटेल्समा भन्नुभयो कि मेरो पढेको दिनहरू याद आयो क्या, यति साह्रो है।
हजुर
यस्तो प्रकारले तपाईँले क्लास गराउनुहुन्छ भनेर मैले महसुस गरेँ। अब यो त सर्ट एन्ड स्विट, हामी लाइभमा छौँ है, म स्टुडेन्ट तपाईँ टिचर भएको कति डिटेल्समा सुनाउनुहुन्थ्यो होला है। एकदम मलाई खुसी लाग्यो म्याम।
च्यानल हेर्ने महानुभावहरूलाई यस विषयमा के भन्नुहुन्छ, कसरी आउनुपर्छ त्यहाँ?
कसरी आउनुपर्छ मतलब अब इन्ट्रेस्ट हेर्नु, अब कसैको त्यस्तो हुन्छ कि 10 पास गरेको हुन्छ, घरमै बसेको हुन्छ, हामी केही गर्दैनौँ, हामी यसमा पनि सिक्नु सक्छौँ। कसैलाई 12 पास गरेको हुन्छ,
अहिले माध्यमिक दिएको स्टुडेन्टहरूले सिक्न सक्छन् यहाँ आएर?
हजुर सिक्न सक्छ। अब एजमा केही पनि त्यस्तो प्रब्लम छैन एजमा।
एजहरू छैन। ओके, यो कुरो हुँदैन किनभने नभए 18देखि माथि मात्रै डकुमेन्ट्स बनिन्छ, आधार कार्ड त हुन्छ, भोटको होइन भोटको फोटो हुन्छ, ड्राइभिङ लाइसेन्स, अन्य कुरो चाहिँ
आधार कार्ड होइन, हामी यहाँनिर आधार कार्डै लिन्छौँ। त्यस्तोहरू केही पनि चाहिँदैन, हामी आधार कार्ड र पासपोर्टै दिनुहुन्छ।
कतिको उमेरदेखि एजदेखि चाहिँ सिक्नु तपाईँले सिकाउनु सक्नुहुन्छ?
अब कसै कसै त अब 12मा 15मै अलिक उयो एक्टिभ हुन्छ, कतिहरू आउनु सक्छ सिक्नु, उसलाई इन्ट्रेस्ट छ भने सिक्नु सक्छ।
आउनु सक्छ। सन्डे बन्द हुन्छ कि खुला?
होइन, सन्डे त बन्द हुन्छ। हजुर।
अल डेज गभर्मेन्ट होलिडेहरू,
होलिडेहरू त्यस्तो धेरै हुँदैन, दसैँमा चाहिँ हुन्छ, अरू दिन चाहिँ त्यस्तोहरू हुँदैन।
दसैँ तिहार, क्रिसमसहरू चाहिँ? Okay
सबै जस्तो कि अब सबै क्यालेन्डरमा भएको होलिडेमा त हुँदैन, क्लास चाहिँ हुन्छ हुन्छ, सबैमा छुट्टी हुँदैन सर।
okay okay okay, thank you ma'am, एकदम मिठो भन्नुभयो है।
हजुर।
हामी छौँ एकदमै, उहाँले यति साह्रो डिटेल्समा भन्नुभयो कि म्याम अब म अहिले लाइभ पछाडि म तपाईँसँग कुराकानी गर्छु, म पनि सिकौँ सिकौँ लाग्यो है। अब ठिकै छ, हामी एकदम यहाँ हामी छौँ एकदमै यति साह्रो डिटेल्समा। म यहाँ अलिकति उभिएर यो ब्यानरको म अगाडिपट्टि म बोल्न गएँ। हेर्नुहोस् है, PB beauty academy and salon skin hair nail art and मेकअपको लागि तपाईँहरू इच्छुक हुनुहुन्छ भने मालबजार बस स्ट्यान्ड पछाडि छ। हामी उहाँको कन्ट्याक्ट नम्बर अब हामी पेजमा दिन्छौँ, उहाँहरूको कन्ट्याक्ट नम्बर जतिले पनि हेरिराख्नुहुन्छ प्रतिक्रिया चाहिँ लेख्नुहोस् है। कमेन्ट तपाईँहरूले एकदमै प्रतिक्रिया लेखिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिक्रिया छैन भने कुनै पनि काम गर्दैन। तपाईँहरू पिबी एकाडेमीमा अवश्य आउनुहोस्। कस्तो लाग्यो त? तपाईँहरूको छोरा छोरी परिवारमा कोही बेरोजगार छ, त्यसै फोन खेलाउँदै गेम खेल्दै बस्दैछ भने अवश्य आउनुहोस्, किनभनेदेखि त्यसले तपाईँहरूको समय बर्बाद हुन्छ। समय भनेको 24 घन्टा 365 दिन, दिनदिनै बित्दै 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 जाँदैछ। राम्रो राम्रो काम गर्नुहोस्। हामी यहाँका प्रोप्राइटर हुनुहुन्छ पवनजी, उहाँसँग हामी कुराकानी गर्ने छौँ। उहाँको एउटा सानो कार्यालय छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। उहाँ पवनजी एकदम व्यस्त हुनुहुन्छ। पवनजी, एकदमै तपाईँको इन्स्ट्रक्टरले यस्तो राम्रो कुराकानी गरे कि अब अचम्म लाग्दो कुराकानी भयो। तपाईँ एकदम यहाँ बसिराख्नु भएको छ, चिटिक्कै परेको। पवनजी स्वागत छ।
नमस्कार, धन्यवाद छ तपाईँलाई।
हामी सुन्नुहोस् न पवनजी, यति राम्रो तपाईँहरूले सिकाउनु हुँदो रहेछ, यो कुरो चाहिँ मलाई एकदमै खुसी लाग्यो। कसरी सोच आयो त पवनजी?
सोच त के हो भनेदेखि चाहिँ तपाईँको अहिले अब हाम्रो तपाईँले देखिरहनु भएको छ, पढाइ मात्रै गरेर सायद केही होस् लागेको होइन नै। अहिले त्यही कारणले गर्दाखेरि हामीले अब नानीहरूलाई होइन पढेर बसिरहेको छ, बेकारी भएर बसिरहेको छ, अब के गर्ने, काम त गर्नु पर्यो, कमाउनु त पर्यो होइन। त्यही हिसाबले चाहिँ अब हामीले अहिले यो एकाडेमी सुरु गरेको छ, ताकि नानीहरूले पनि स्किल होइन सिकेर, आफूले पनि स्किल सिकेर चाहिँ यसमा तपाईँहरूले नानीहरूले चाहिँ यसमा के गर्नु सकोस्, यसमा भविष्य बनाउन सकोस् होइन, र आफ्नो घर चलाउन सकोस्, गृहस्थी चलाउन सकोस् भनेर चाहिँ हामीले त्यही हेतुले चाहिँ हामीले यो एकाडेमीलाई खोलिएको हो। र यो एकाडेमी चाहिँ तपाईँलाई थाहा भयो होला होइन, सबैलाई अब थाहा भएको होला, यो चाहिँ हाम्रो जस्ट मालबजार एकदम स्ट्यान्डको अपोजिटमा छ है। र यहाँ चाहिँ हामी धेरै प्रकारका कोर्सहरू सिकाउँछौँ। अब कोही भन्छ म 8 मात्रै पढेको छु, 9 मात्रै पढेको छु भन्दा पनि उहाँहरूलाई पनि हामी त्यही हिसाबले नै उहाँलाई यहाँ सिकाउँछौँ। यहाँ एकदमै एजुकेसन म्याटर गर्दैन र उहाँको इच्छा, सिक्ने इच्छा हुनु पर्यो होइन, कस्तो प्रकारले अब होइन। अब हामी यहाँ एकदमै कोही जग्गा अब 3 घन्टा 4 घन्टा क्लास गराउँछु भन्यो भने भन्छ कतिले होइन, तर हाम्रो चाहिँ अब यहाँ के छ भनेदेखि चाहिँ हाम्रो चाहिँ 5 घन्टा 6 घन्टासम्म क्लास गराउँछौँ, ताकि जबसम्म उनले हात बस्दैन तबसम्म, किनभने यो हातको काम हो होइन र। त्यही हिसाबले हामी गरेको छौँ र कमभन्दा कम मूल्यमा एकदमै गाउँ बस्ती बगानको होइन नानीहरू आएर, कमानको नानीहरू आएर सिकोस् भन्ने हेतुले चाहिँ हामीले यहाँ खोलेको छौँ।
पवनजी सुन्नुहोस् न, धेरैले हेरिरहेका छन्, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर
गोरुबथानबाट अहिले हामी यहाँ लाइभ देख्दैछौँ। मैले एकजना चिनेको पूर्णिमा प्रधान हुनुहुन्छ, उहाँ मिसिनेलबाट उहाँले लाइभ हेरिराख्नु भएको छ।
हजुर,
अनि दालिम ग्राम पञ्चायतको प्रधान डेभिड रसाइली, राम्रो काम, नमस्कार दाजु भन्नुहुँदैछ, धन्यवाद एकदम डेभिडजी। अन्यले पनि हेर्दै सबैको म पढ्न, उहाँलाई के भन्न चाहनुहुन्छ? डेभिडजीलाई भन्नुहोस् न, प्रधान, उहाँ दालिम ग्राम पञ्चायतको प्रधान हुनुहुन्छ, उहाँको एरियामा।
ल एकदम प्रधानलाई एकदम मेरोबाट नमस्कार छ तपाईँलाई। अनि मेरो चाहिँ भनाइ के छ भने हेर्नुहोस्, गाउँ बस्तीमा अब सबै जग्गा त हामी होइन पुग्नु सक्दैनौँ। धेरै नानी एकदम ट्यालेन्टेड छ नानीहरू, उनीहरूलाई जस्ट एउटा चाहिएको मात्रै हुन्छ होइन, अब जस कोही गाइड गर्ने पनि चाहिएको हुन्छ जस्तो लाग्छ मलाई होइन। र उहाँहरू पनि यसो आएर एकपल्ट भिजिट गरोस् होइन, आएर के रहेछ कसो रहेछ, किनकि अहिले सबैभन्दा अहिले ट्रेन्डिङ अब होइन, सबैभन्दा अब ब्युटी इन्डस्ट्री त अहिले बुमिङ इन्डस्ट्री भन्छ अहिले होइन, सबैभन्दा अघि बढिरहेको छ इन्डस्ट्री।
र यसमा यसो आएर नानीहरू बसिरहेको घरमा कोही छ भने तपाईँले यसो भनेर होइन गएर एकपल्ट भेट गरोस्। भेट गर्दा एकदम गर्नै पर्छ भन्ने छैन होइन।
डेभिडज्यू भनेको भर्खर मैले तपाईँलाई उहाँको अन्तर्वार्ता पठाइदिएको थिएँ है।
हजुर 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 एकदम
डेभिडज्यू उहाँको जिपीमा गएर सिकाउने उहाँले इच्छुक भयो भनेदेखि डेभिडजी तपाईँलाई म यहाँ लाइभमै तपाईँ हुनुहुन्छ, हामी पवनजी पनि लाइभमै हुनुहुन्छ, हामी प्रदर्शन हामी तिनजना छौँ।
हजुर
पवनजी साँच्चै ग्राम पञ्चायतमा यो ट्रेनिङ गराउन चाहन्छु हुन्छ भने तपाईँले 1 day 2 day 3 day यहाँको स्टाफलाई सिकाउन सक्नुहुन्छ?
एकदम एकदम हुन्छ हुन्छ एकदम अब के भइहाल्छ। हाम्रो भने जहाँ इच्छा त्यहाँ उपाय भने अब जहाँ इच्छा छ नानीहरूले गर्न चाहन्छ उनीहरूलाई आउनु असुविधा हुन्छ भने we are ready to help them होइन, ताकि उनीहरू सिकेर होइन राम्रो होस् भोलि पछि अनि यहाँबाट सिकेको भन्ने एउटा उयो हुन्छ होइन। त्यही हो कुराहरू त अब।
हामी तपाईँ लाइभ अहिले प्रसारण 40 मिनट 44 मिनट 35 सेकेन्ड भएछ पवनजी। अब धेरैले हेरिराख्नु भएको छ, पूर्णिमा प्रधानज्यू र अन्य धेरैले हेरिराख्नु भएको छ, उहाँलाई के भन्नु चाहनुहुन्छ पवनजी?
आम्मामा
तपाईँको एकाडेमीमा कसरी आउनुपर्छ त? पिबी एकाडेमीमा
तपाईँहरूमा नम्बर सायद अब हाम्रो नम्बर त 8798007135।
फोन नम्बर भनिदिनुहोस् न। हजुर
फेरि रिपिट गर्न चाहन्छु 8798007135। त्यो नम्बरमा तपाईँले कल गर्नुभयो भने हामी 27 एकदमै के भन्छ 24x7 होइन एकदमै जवाब तपाईँले दिनेछौँ हामी होइन।
हजुर,
अनि आएर एकदमै स्ट्यान्डमै छ होइन, तपाईँले स्ट्यान्डमा आएर यसो माथि तपाईँले कल गर्नुभयो भने हामी तपाईँलाई गाइड गरिहाल्छ, हाम्रो टिम छ गाइड गर्छ। र तपाईँ आएर एकपल्ट भिजिट गर्नुहोस्, के हो कसो डिटेल्समा हामी बात गर्नेछौँ। अनि तपाईँलाई इच्छा भयो भने तपाईँको रुख पनि छ होइन, आएर गर्नु सक्छ यो।
धेरै जोडिराख्नु भएको छ, तपाईँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ नमस्ते गोरुबथान च्यानलको परिवारको पक्षबाट, किनभने पवनजीसँग निकै लामो कुराकानी गऱ्यौँ, निकैले भ्युवर्स पनि बढाबढी बढ्दैछन्। हामी यसलाई काटेर युट्युबमा पनि लगाइदिन्छौँ पवनजी।
हजुर हजुर हजुर।
अन्तमा च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ आजको दिनमा?
आजको समस्त यहाँ च्यानल हेर्नु उहाँहरूलाई चाहिँ एकदम होइन यो जो सपोर्ट गर्नुहुँदैछ मलाई हाम्रो योगेश सरले होइन, त्यसको लागि एकदम उहाँलाई पनि एकदम मोरीमोरी धन्यवाद छ।
नमस्ते गोरुबथान च्यानल हेर्नु महानुभावलाई।
र त्यही हो, अब तपाईँहरूले पनि यसो आएर एकपल्ट भिजिट गरिदिनुहोस् होइन, के कसो हुँदैछ कस्तो चल्दैछ होइन, त्यो सबै एकपल्ट आइदिनुहोस्। अनि जो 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 हेरेको छैन जस्तै होइन च्यानल हेरेको छैन उहाँहरूलाई पनि तपाईँले एकदमै खबर दिनुभयो होइन, एकदमै नम्बरहरू सेयर गरिदिनुहोस्। अनि एकपल्ट आएर एकपल्ट भिजिट गरिदियो भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु।
पूर्णिमा प्रधान अझै लाइभमा हुनुहुन्छ। पूर्णिमाजी तपाईँले पनि मिसिनेलबाट पठाइदिनुहोस्। डेभिड रसाइली जुन हाम्रो प्रधान हुनुहुन्छ तपाईँलाई पनि एकदम सुन्नुहोस् न, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, म पनि दालिम ग्राम पञ्चायतको, तपाईँ पनि एउटा ट्रेनिङ गराउनुपर्छ।
हजुर जिपीबाट यसो। हजुर हजुर
पवनजी अझै आउनुहुँदैछ, सुषमा राई अझै सुषमाजी पनि जोड्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु भने पवनजी हामी बात माऱ्यौँ घन्टा क्रस हुने रहेछ है एकदम।
हजुर हुन्छ हजुर हुन्छ होइन
र अब चाहिँ अन्तमा सम्पूर्ण भ्युवर्सहरू अहिलेसम्मका र अब पछाडि भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेका जो लाइभका भ्युवर्स र पछाडि जसले पनि हेर्छन् उहाँलाई के भन्नु तपाईँको?
त्यही भन्न चाहन्छु, एकपल्ट आएर यसो भिजिट गर्नुहोस् होइन। अब एकदमै यो सुनौलो अवसर छ, एकदमै केरियर राम्रो छ यसको। यो होइन कि तपाईँको होइन खालि काम मात्रै गर्नु रहेछ, भोलि पछिको तपाईँले नयाँ नयाँ सलुनहरू खोल्नु सक्नुहुन्छ होइन, एब्रोड जानु सक्नुहुन्छ। यहाँबाट पनि अलिअलि हामी यसो तपाईँहरूलाई जो जो सिकेपछि हामी उहाँहरूलाई हेल्प गर्छौँ एब्रोडको लागि पनि, त्यस्तो पनि हाम्रो यहाँ सुजोग सुविधाहरूको उपलब्ध
फेरि पनि एकपल्ट तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस्।
8798007135।
एकदमै राम्रो पिबी एकाडेमी मालबजार बस स्ट्यान्डको पछाडिपट्टि छ, पुरन मगर जोडिनु भएको छ, तपाईँलाई पनि म धन्यवाद दिँदै पवनजीको आउनुहोस्, उहाँ गोरुबथानकै छोरो भन्दा दुई मत होला, गोरुबथानमै पढ्नु भएको, धेरै वर्षपछि उहाँसँग मेरो भेट भयो है।
गुरु छोरा हो भनौँ न म पनि।
गोरुबथानमा पवनजीलाई धेरैले चिन्छन्, महेश्वर भाइले एकदम कन्फर्म चिन्छ, नारायण उहाँका परिवार धेरैले चिन्छन्। अहिलेलाई भने हामी पिबी एकाडेमी मालबजारबाट म प्रदर्शन राई अनि पवनजी बिदा लिन चाहन्छौँ। एकदम धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद दिँदै बिदा लिन चाहन्छौँ।
धन्यवाद, thank you. राम्रै होला।